ल साथीहरू, अब दिनभरि टेम्पो कुदाइयो, भोक लाग्यो होइन। अब चाहिँ खाजा खानु पर्यो। खाजा खानु पर्यो भन्दा नि यहाँ हाम्रो बुढी आमा अहिले मकै पोल्नु हुँदो रहेछ, मकै खानु पर्यो। अब चाहिँ मेरो अटो, अनि यहाँ टेम्पो कुदायो है, भोक लाग्यो, मकै खानु पर्यो। ल मकै खानु पर्यो। कति पैसा मकै?
40 टाका।
40 रुपियाँ? पाकेको छैन होला नि?
पाक्न आँट्यो।
एउटा दिन न पाकेको, पकाएर।
बिरुवा पनि घट्दैछ यो भाइले।
तपाईँहरूलाई यसो गर्नु पर्यो नि, अनि खानु आउँछ नि।
पैसा पाए पो हुने, त्यसो गरेर पैसा पाउँदैन।
40 रुपियाँ हो मकै?
सबै सबै
सबै 40 रुपियाँ? जुन खाए पनि,
जुन खायो भने, लामो खायो पनि, छोटो खायो पनि 40 रुपियाँ।
छोटा खाए पनि 40 रुपियाँ। भर्खर पोल्नु थालेको?
हजुर,
ए, फर्स्ट खाने मै होला।
तपाईँ नै हो।
ए लु, अब मैले खाएपछि सबै बिक्छ।
तपाईँ एकदम लक्षणको मान्छे
ल हाम्रो अब यहाँ आमाकोमा मकै खान्छु म। अब दिनभरि टेम्पो कुदाएर भोक लाग्यो क्या, बिहान 6 बजी निस्केको अनि।
हो र? कहाँ कहाँ चलाउनुहुन्छ?
ए ताई
होइन, घर छ
घर यहीँ 17।
17।
हजुर,
खाना खानु भएको छैन?
खाना खाएर अनि फेरि भोक लाग्यो।
ए, यो पोल्छु है तपाईँलाई।
हुन्छ, हस्। ल
बर्नेले चुन ल्याएर आउँछु ल।
कहाँ तपाईँको घर चाहिँ?
मेरो घर सिन्धुली,
सिन्धुली? यहाँ चाहिँ?
यहाँ भाडामा।
ए भाडामा बस्नुहुन्छ एक्लै?
छोरा छ त,
ए यहीँ के?
अब जान्छु आफ्नो गाउँमा। अब
ए यहाँ छोरा के गर्छ?
पढेको
पढ्दैछ? ए कति ठुलै छ?
ठुलै 12,
ए 12मा। छोरा मात्रै?
छोरा मात्रै
ए एउटा?
एउटा।
ए
त्यहाँ गर्नु
हो नि। कति भयो मकै पोल्नु थाल्नु भएको?
जम्मा 1 वर्ष भयो।
ए यो मकै त आइरहेको छ नि नि।
पाएर पाउँछ, यिनीहरू लिनु जानुपर्छ।
अनि बाबा चाहिँ हुनुहुन्न?
हुनुहुन्छ
यतै हुनुहुन्छ कि बाहिर?
घरमा।
ए घरमै?